नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी हिजो मात्र भएको हवाई दुर्घटनाको विषयमा केन्द्रित हुन जाँदैछौँ। त्यसको लागि आज हामीसँग वरिष्ठ क्याप्टेन ओम गुरुङ आज हामीसँग हुनुहुन्छ। स्वागत छ ओम सर यहाँलाई।
हजुर नमस्ते। हजुर thank you.
अब पुनः एकपटक नेपाली आकाशमा हिजो चाहिँ दुःखदायक घटना घट्यो, 18 जनाको मृत्यु भयो।
हजुर
थ्याङ्कफुल्ली पाइलट उहाँ चाहिँ बाँच्न सफल हुनुभयो भनेर भनौँ।
हजुर
यद्यपि अब उहाँको कन्डिसन कस्तो छ, अब उपचार भइरहेको छ, खतरामुक्त भन्ने कुराहरू आइ नै रहेको छ। फेरि एकपटक चाहिँ हामीले पुष्टि गऱ्यौँ है, हाम्रो आकाश चाहिँ साँच्चै नै असुरक्षित हो। लबिङ हामी अब आइकाओबाट चाहिँ फिर्ता लिनको लागि गरिरहेका छौँ, हामी सुरक्षित भइसक्यौँ भनेर भनिरहेका छौँ। यद्यपि यस्ता किसिमका घटनाहरू हरेक वर्ष जस्तो एउटा दुइटा एउटा दुइटा दोहोरी नै रहने, कि काठमाडौँमा दोहोरिन्छ, कि पोखरामा दोहोरिन्छ, कि अन्यत्र कता चाहिँ दोहोरिन्छ।
हो,
कसरी विश्लेषण गर्ने, के भनेर भन्ने, किन यस्ता घटनाहरू घटिरहन्छन्, कमजोरी कसको, अनेक प्रश्न आउँदो रहेछ ओम सर।
धन्यवाद यहाँलाई। र कार्यक्रमको सुरुवातमा मैले हिजोको जुन घटना घट्यो त्यसको बारेमा भन्नुपर्दाखेरि त्यो घटना एकदमै दुःखदायी छ। यो दुःखदायी घटनामा दिवंगत हुनुभएका सम्पूर्ण यात्रुहरूप्रति श्रद्धासुमन टक्र्याउँछु र त्यसपछि हाम्रो एउटा मिराकलै भनौँ अथवा एउटा अचम्मै भयो हिजोको दिनमा कि हाम्रो एउटा क्याप्टन साहब बाँच्नुभयो, त्यो हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो र उहाँको शीघ्र स्वास्थ्यको कामना पनि गर्छु मैले आज यसबाट।
कामना छ।
र अब जहाँसम्मको दुर्घटना किन भइरहन्छ, किन दोहोरिरहन्छ भन्ने कुरा, त्यसको सटिक प्रश्नहरूको सटिक जवाफ खासैमा कसैसँग पनि नहोला। किनभने अब हामीले हिजोको कुरामा लिँदाखेरि, हिजोको हिसाबले हेर्दाखेरि हामीले कति कुरालाई हाम्रो टेरेनलाई हामीले दोष दिन्छौँ, हाम्रो मौसमलाई भन्छौँ, तर हिजोको हिसाबले हामी टेरेनको हिसाबले पनि हामी कम्फर्टेबल थियौँ। हिजोको के अरे मौसमको हिसाबले हामी ठिकै थियौँ, तर अब रनवेको हिसाबले पनि हामी अब काठमाडौँको 10,000 फिटको रनवेमा हामी थियौँ भने हरेक दृष्टिकोणले हामी हुँदाहुँदै पनि दुर्घटना हुन पुग्यो। किन भयो यो चाहिँ एकदमै हिजोको अन्य दुर्घटनाको कम्पेरिजनमा हिजोको चाहिँ
त अब तपाईँ आफैले पनि अब त्यत्रो फ्लाइटहरू अटेन्ड गरिसक्नु भएको अवस्था रहेको छ होइन, कसरी चाहिँ हेर्नुहुन्छ अब हिजोको त्यो सिचुएसनल अलिकति त्यो फ्याक्टमा जाने हो भनेदेखि चाहिँ के के फ्याक्टरले काम गर्यो त यस्तो किसिमको चाहिँ एउटा दुर्घटना हुनको लागि, यस्तो किसिमको चाहिँ नराम्रो खबर हाम्रो माझ ल्याइ पुर्यायो, जसको कारणले भन्न सक्ने आधार रहन्छ कि रहन्न?
ए अब आधिकारिक रूपमा त मैले के भन्नु सकिँदैन कि त्यसको लागि त क्यान होला, त्यसपछि सम्बन्धित सौर्य एयरलाइन्सकै आफ्नो उहाँहरूको आफ्नो भनाइहरू हुन्छ।
त्यसको लागि त छानबिन
तर मलाई सरसर्ती भन्नुपर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हिजोको जुन फ्लाइट थियो एउटा फेरी फ्लाइट हो, त्यो फेरी फ्लाइटमा खालि केवल अब हामीले त्यो जुन सिचेको लागि हिजो जाँदै थियो त्यो एउटा नियमित प्रक्रिया नै हो। सर्टेन आवर्सपछि हामीले ए चेक गर्छौँ, त्यसपछि बी चेक गर्छौँ, सी चेक, डी चेक यस इत्यादि हामी गर्छौँ। तर सी चेक चाहिँ एउटा मेजर चेक नै हो, यो चाहिँ यो गर्नै पर्छ, यो म्यान्डेटरी नै हो। त्यस कारणले त्यसको लागि सरी अब हामीले ठुलो जहाजहरू लान्छौँ, जस्तो अब बोइङ भनौँ अथवा एयरबसका जहाजहरू त्यसको लागि चाहिँ बाहिरै जानुपर्छ, हामीसँग त्यो फेसिलिटी छैन र अब भोलिको होला। तर अहिलेको हिसाबले साना जहाजहरूको लागि हाम्रो आफ्नै म्यान पावरको हिसाबले त्यो सिचेकहरू यहाँ गर्ने गराउने गरिन्छ। र हिजोको क्रममा जुन पोखरा जाने क्रम भयो त्यसमा पोखराको ह्याङ्गरमा उहाँहरूले जहाज लाने भयो। लाँदाखेरि कतिले यहाँ प्रश्न गरिन्छ जहाज बिग्रेको जहाज किन लगिन्छ, तर के छ भने अब यो यसको एउटा पनि प्रक्रिया छ। हामीले सी चेकमा जान अगाडि लान अगाडि त्यसमा सिभिल एभिएसनको पर्मिसन चाहिन्छ। सिभिल एभिएसनले पनि त्यसलाई चाहिँ थरो उसको डकुमेन्टेसनदेखि लिएर टेक्निकल पार्ट्सहरू सबै उनीहरूले हेरेर अब यो जहाज चाहिँ के अरे उडानको लागि ठिक छ भनेपछि त लाने हो।
सी चेक भनेको चाहिँ यो के बिग्रेपछि भनेर भन्ने त आधार रहन्न नि होइन, त्यो त रेगुलर रूपमा चाहिँ गाडीहरू बाइकहरू सर्भिसिङ गराएको जस्तै गरेर टाइमली रूपमा गर्ने कुराहरू भए होइन।
होइन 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 होइन, रेगुलर हरेक हो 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 यो हरेक दुई।
अनि सी चेक गर्ने भनेर भने त्यसको लागि चाहिँ पोखरा नै उड्नुपर्ने थियो कि अथवा यहीँ नै पनि गर्न सकिन्थ्यो कि? फेरि मर्मत भन्ने चिज त पहिला गरेर अनि त्यसपछि मात्रै जाने फ्लाइट उडाउने भन्ने पनि त कुराहरू त रहला। फेरि यसलाई चाहिँ कसरी हेर्न सकियो, अथवा यो चाहिँ नर्मल हो, रेगुलर रूपमा चाहिँ चेक गर्ने हो, त्यही कारणले गर्दाखेरि चाहिँ पोखरा लान आँटिया थियो भनेर बुझ्ने?
यसमा चाहिँ मेन कुरा त ह्याङ्गरको कुरा हो, किनभने यो जहाजलाई हामीले जस्तो सानो एक दुई दिनको मेन्टेनेन्स हो भने त हामीले टर्म्याकमै राख्न सक्छौँ, ओपन टर्म्याकमै राखेर पनि हामीले यो चेक के अरे अन्य चेकहरू गरिन्छ।
ए
तर यसको लागि चाहिँ यसको एक्सटेन्सिभ मेन्टेनेन्स भएको हुनाले यसको सिट खोल्नुपर्ने, यसको त्यसपछि के भने अब जहाजको अन्य पार्ट पुरेर इन्जिनदेखि लिएर के अरे इन्जिन नभनौँ विङ्सहरूदेखि लिएर सबै कुराहरूलाई यिनीहरूले रिक्वायरमेन्ट अनुसार थरो चेकअप गर्नुपर्ने हुनाले यसको करिब 1-1.5 महिना लाग्ने हुन्छ यसको लागि।
थरोली चेक गर्ने भयो।
त्यसको लागि हामीले त्यो टर्मेक पनि एभाइलेबल गर्न सक्दैनौँ। र दोस्रो कुरा चाहिँ त्यो सेफ पनि होइन, झन् अहिले त रेनी सिजन भइरहेछ होइन, किनभने थ्रु आउट अब 12-18 घन्टा काम गर्छन् मान्छेहरूले त्यसमा। त्यस कारणले पोखरामा यो दुई तिनवटा, एउटा चाहिँ यहाँ ह्याङ्गर एउटा आर्यको हो, अर्को बुद्धको हो, उनीहरूले त्यो आफ्नैको लागि पुग्दैन। र अर्को बाहिर स्टेसनमा हुँदाखेरि नेपालगञ्जमा एउटा ह्याङ्गर छ र एउटा पोखरामा हो। नेपालगञ्जमा किन लानु भएन, पोखरामा किन लानुभयो, त्यो उहाँहरूको कुरा हो, तर लानु चाहिँ पर्छ, त्यो हिसाबले उहाँहरूले लानु लाग्यो।
अनि त्यत्रोजना जानुपर्ने अवस्था आउँछ कि आउँदैन, त्यसमा फेरि अझ यात्रु राखेर लान मिल्छ कि मिल्दैन लगायतका प्रश्नहरू पनि चाहिँ खडा हुँदो रहेछ सौर्य एयरलाइन्स सामु नै। त्यो चाहिँ फेरि नियमन कसले गर्ने?
अनि त्यस हो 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 यसमा यस्तो छ, किनभने कति विदेशमा हामी जहाज लाँदाखेरि हामी बेसिक मात्रै मान्छे लान्छौँ, जहाज मात्रै लान्छौँ, क्याबिन क्रु र एउटा क्याप्टन जान्छ अथवा पाइलट क्रुहरू जान्छ, अनि कोही भए एउटा डिस्प्याचर हामीले लान्छौँ होला, त्यो पनि ट्रान्जिट स्टेसन जानु पऱ्यो भनेदेखि, होइन भने अलिक लाँदैन, किनभने सबै टेक्निकल म्यान पावरहरू त्यहीँ एभाइलेबल हुन्छ। तर जहाँसम्म मलाई लाग्छ हिजो सौर्यको सन्दर्भमा चाहिँ के छ भने टेक्निकल म्यान पावर उहाँको आफ्नै हो, आफ्नै म्यान पावर लगेर उहाँले कति गर्नुपर्ने हुनाले त्यसको लागि म्यान पावर लानुपर्छ। र त्यसमा चाहिँ कुन कुन म्यान पावर लानुपर्छ लानु पर्दैन भन्ने कुरा त्यसमा त्यो एउटा सेट प्रोसेसमै छ त्यो। तर जहाँसम्म लाग्छ यसमा, जहाँसम्म लाग्छ मात्रै नभनौँ, एउटा निश्चित रूपमै भनौँ कि त्यसमा प्यासेन्जर चाहिँ होइन, यो किनभने जोय राइड फ्लाइट पनि होइन होइन, र अब प्यासेन्जर फ्लाइट त हुँदै होइन भनेदेखि त्यसमा जहाँसम्म सुन्न आएकोमा असान्दर्भिक त नभनौँ, अब मिल्छ मिल्दैन, तर अब नन रिलेभेन्ट मान्छेहरू पनि नन रिलेटेड भनौँ प्रोफेसनल्ली
त्यही त, त्यसमा चाहिँ अलिकति हाम्रो नेपालीपन चाहिँ क्यारी गरे कि लगौँ न त, परिवारलाई पनि लगिहालौँ न, भइहाल्छ नि, पोखरा घुमेर आउँछ नि त भन्ने किसिमको मानसिकताले काम गर्यो।
भइहाल्छ नि भन्ने त्यो हिसाबले लिएर गयो होइन। त्यस कारण त्यसरी लाँदाखेरि त्यो हिसाबले गयो, अब तर त्यो चाहिँ अब लिगली हेर्ने भने त्यो चाहिँ ठिक छैन।
त्यो चाहिँ यसमा चाहिँ एयरलाइन्सको कमजोरी चाहिँ देखियो,
त्यसलाई त्यसमा चाहिँ त दुइटैको कुरा हो, एउटा चाहिँ नियामकन निकायको हिसाबले क्यान पनि त्यसमा चाहिँ कमी देखिन्छ। अब उहाँले कसरी गर्नुभयो के गर्नुभयो थाहा छैन, किन सिचेक गर्दाखेरि त उहाँहरूको पनि इन्भल्भमेन्ट हुन्छ त्यसमा क्यानको पनि, र किनभने उहाँको पर्मिसन बिना त्यो को को जाँदैछ, के को प्यासेन्जर जाँदैछ, कति क्रु जाँदैछ, को को जाँदैछ, कम्पिटेन्ट म्यान पावरहरू त्यसमा चाहिँ इन्क्लुड भएको छ भएको छैन त्यो ग्रुपमा, त्यो त हेर्नुपर्छ नि उहाँहरूले, किन सिचेक हो।
कमजोरी देखियो।
त्यस कारणले सिचेक फेरि फ्लाइटमा गर्दाखेरि प्यासेन्जर फ्लाइटमा गर्नु पर्दैन उहाँहरूले, तर यो टेक्निकल फ्लाइट हो नि त यो त, त्यस कारण त्यसमा गर्नु पर्थ्यो, त्यसमा हो। र एयरलाइन्स आफूले पनि किनभने कति कुरा अहिले चाहिँ क्यानले चाहिँ एयरलाइन्सलाई पनि दिएको छ कि तपाईँले भनौँ अब एउटा चाहिँ एउटा टिम छ, मेन फङ्सनल टिम हुन्छ हरेक एयरलाइन्सको, त्यसलाई चाहिँ त्यसमा काम गर्नुभन्दा पहिले चाहिँ क्यानले एसेस गरेर यो मान्छे फिट छ भनेपछि मात्रै उहाँलाई राख्छ कि त्यो मान्छेलाई एयरलाइन्सले राख्नु पाउँछ भनेदेखि जति पनि अहिले चाहिँ त्यो टिमको मान्छेहरू छ त्यो चाहिँ एक किसिमले इन्डाइरेक्टली क्यानको रिप्रेजेन्टेटिभ पनि हो भनेपछि एयरलाइन्सको पनि आफ्नो जिम्मेवारी छ कि, किन उहाँले एसेस गरेर त्यो मान्छेलाई चाहिँ तपाईँलाई दिइहाल्छ क्यालकुलेट क्वालिटीको मान्छे दिएको हुन्छ, अपरेसनको मान्छे दिएको हुन्छ, इन्जिनियरिङको मान्छे दिएको हुन्छ, हेडहरू दिएको हुन्छ भने उहाँहरूको पनि रेस्पोन्सिबिलिटी छ कि के कुन मान्छे लानु हुने, कुन लानु नहुने, कति जानुपर्ने, कति जानु नपर्ने, जहाजको कन्डिसन के छ छैन भने त्यो चाहिँ उहाँहरूले पनि एयरलाइन्सको आफ्नै रेस्पोन्सिबिलिटी पनि छ त्यसमा।
एउटा कुरा अघि पनि हामीले सुरुमा पनि इङ्गित गर्न खोज्यौँ होइन, नेपालमा चाहिँ हरेक वर्ष जस्तो कुनै न कुनै दुर्घटनाहरू, हवाई दुर्घटनाहरू भइ नै रहेका छन् भनेर, त्यसको छानबिन पनि हुन्छ, प्रतिवेदनहरू पनि अगाडि आउँछन् होइन। त्यो प्रतिवेदनमा चाहिँ खास के हुन्छ, के कारणलाई चाहिँ मूल रूपमा औल्याइएको छ हाम्रो नेपालमा चाहिँ पटक पटक यसरी एयरक्राफ्ट दुर्घटना भइरहनुलाई चाहिँ?
त्यसमा देखाउने मोस्टली दुर्घटना हुने दुइटै कारण हुन्छ, एउटा टेक्निकल हो, एउटा चाहिँ अब ह्युमन एरर भनिन्छ होइन। अब जहाँसम्म टेक्निकल भनेपछि अब टेक्निकल भन्दाखेरि पनि त्यसलाई चाहिँ मान्छेले ह्युमन एरर भनेर खालि अब पाइलट मात्रै होइन, त्यसमा
पाइलटलाई दोष लाउने चलन छ क्या हाम्रो चाहिँ परिपाटी नि।
अब त्यो त्यसमा त्यसको
हुन त त्यो कमानै उसको हातमा हुने भएर सम्भवतः धेरै हदसम्म चाहिँ दोष उसको पनि हुनसक्छ होइन।
कमा
तर त्यो कतिसम्मको चाहिँ सही हुन आउँछ, कतिसम्मको चाहिँ गलत हुन आउँछ, तपाईँहरूको आफ्नै एक्सपिरियन्स चाहिँ खास के हुन्छ?
हाम्रो एक्सपिरियन्स एउटा मैले अझै बङ्गलादेश जुन क्र्यास भयो नि अस्ति, अब केही वर्ष पहिले,
यही मनोहरा
त्यसकै परिप्रेक्ष्यमा पनि एकदमै सान्दर्भिक छ कि यो कुराहरू। किनभने पाइलट भन्ने कुरा मान्छे मात्रै विशेष होइन कि उसको मनस्थिति हो, उसको इन्भाइरोमेन्ट हो, त्यो इन्भाइरोमेन्टसँग उसको परिवार जोडिएको हुन्छ, उसको संस्था जोडिएको हुन्छ, नियामक निकायहरू जोडिएका हुन्छन्। त्यसले उसलाई चाहिँ उसको मनस्थितिलाई कहाँ पुर्याउँछ, कसरी कुन मनस्थितिमा त्यो पाइलट उडिरहेको छ, चाहे त्यो अस्ति पोखराको लास्ट इयरको पोखराको कुरा होस्, चाहे अब मलाई थाहा छैन यो आजको आज हिजोको कुराको लागि त पाइलट आफै जीवित हुनुहुन्छ होइन, त्यस कारणले उहाँको बारेमा त मैले अब यहाँ कुनै कमेन्ट गर्न सक्दिनँ। तर अब कति कुरा भन्नुहुन्छ नि ह्युमन फ्याक्टर चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ यसमा। किन टेक्निकल तपाईँ जहाज बनाउनु, जहाज त एउटा मसिन हो नि, त्यसलाई कसरी मेन्टेन गर्ने भने त्यसमा चाहिँ इन्जिनियर हो, इन्जिनियर पनि ह्युमन एरर हो।
यो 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 एउटा किसिमको साइकोलोजीले पनि काम गरे हुनसक्छ, किनभनेदेखि थ्याङ्कफुली हिजोको दुर्घटनामा पाइलट बस्नुभयो, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्छौँ।
हो हो
तर विगतका कुराहरू गर्ने हो भनेदेखि त लगभग सबैजनाकै डेथ भएको अवस्था चाहिँ रहेको छ।
हो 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 हो
यस्तो अवस्थामा चाहिँ पाइलटलाई दोष थुपरिसकेपछि एयरलाइन्स चाहिँ आफू बच्ने के, आफ्नो कमजोरीहरू चाहिँ लुकाउन पाइयो, त्यो फ्याक्टरले चाहिँ काम गर्छ कि गर्दैन, अथवा चाहिँ त्यस्तो पनि हुँदैन, त्यो चाहिँ ओभर त्यो ग्रस एक्जाजरेसन मात्रै हो।
हो हो त्यो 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 त एकदमै होइन, त्यो म as a being a myself a pilot होइन, मैले पाइलटको दोषै हुँदैन भन्ने पनि छैन। पाइलट पनि एउटा मान्छे नै हो, ह्युमन बिङ भएको हुनाले उसमा कमी कमजोरी हुन्छ र त्यसबाट चाहिँ त्यो समस्या पाइलटमा नहोला भन्ने पनि मान्दिनँ म, कमी कमजोरी हरेकमा हुन्छ एज ए ह्युमन बिङ। त्यस कारणले पाइलटले गल्ती नै गरेन म त्यो पनि भन्न सक्दिनँ, तर पाइलट मात्रै दोषी पनि म भन्दिनँ। किन त्यसमा मैले भने ह्युमन फ्याक्टर भन्ने चाहिँ त्यसको इन्भाइरोमेन्टमा जति पनि कुराहरू आउँछ नि त्यसमा परिवार हुन्छ, उसको के अरे अथोरिटीहरू हुन्छ, एयरलाइन्सको मान्छेहरू हुन्छ, त्यसमा सम्पूर्ण कुराहरू जोडिएका हुन्छन् कि। त्यस कारणले पाइलट एउटालाई मात्रै सिङ्गल एउटा चाहिँ इन्डिकेसन गरेर त्यहाँ चाहिँ पाइलट मात्रै दोषी भन्न चाहिँ म सक्दिनँ कि त्यसमा लागि चाहिँ।
अब लगभग एयरक्राफ्ट इन्जिनको त हामी कुरै गर्दैनौँ होइन, त्यो त एकदम चोखो छ, रिपेयर भइ नै रहेको छ, मेन्टेन गरि नै रहेको छ, त्यसमा त प्रब्लमै नहुन सक्छ भन्ने किसिमको चाहिँ एउटा डिस्कोर्स भाष्य हामी चाहिँ निर्माण गरिदिन्छौँ कि हुन्छ।
हो हो।
ओम सर, हामी थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ ओम गुरुङ, पुनः स्वागत छ यहाँलाई। ओम सर, अब हिजोकै विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ अलिकति सिचुएसनल एनालिसिस गरौँ, खास के हो?
अब रोहनजी यस्तो छ, मैले हिजोको विगतका अन्य घटनाहरूमा चाहिँ अब पाइलट जीवित हुनुहुन्न थियो, त्यस कारणले हामीले एउटा हाइपोथेटिकल्ली यो भएको हो कि त्यो भएको हो कि भन्ने कुराहरू चाहिँ एउटा एजुम्सनको भरमा हामीले गर्थ्यौँ। तर आजको दिनमा सौभाग्यवश क्याप्टन शाक्य हुनुहुन्छ, उहाँले नै भोलिको दिनमा यसको बारेमा बढी कुराहरू उजागर गर्नुहोला। तैपनि त्यसो भन्दा भन्दै पनि हिजोको सिनारियोलाई हेर्दाखेरि दुई तिनवटा कुराहरू मलाई भन्न मन लागेको छ।
हामीले जहाज हिजोको कन्डिसनमा CRJ 200 त्यो जहाजले प्यासेन्जर त्यसको क्यापासिटी भनेको 50 जना प्यासेन्जर्स, हिजोको हिसाबमा जब 19 प्यासेन्जर लिएर उहाँले उडिरहेछ भनेदेखि जहाज हलुको नै छ। त्यो हलुको भएको हुनाले कतिजनाले के भन्छन् भने जहाजलाई चाहिँ पुरा एन्डसम्म लानुपर्छ, रनवेको एन्डसम्म लानुपर्छ भन्ने हुन्छ। कसैले बिचमा ट्याक्सीवेको बिचबाट चाहिँ उसले टेकअफ पनि इन्टरसेक्सन डिपार्चर भन्छौँ हामीले त्यसलाई, त्यो पनि गर्नु सकिन्छ। किन गरेको होला अथवा गरेको भए किन त्यो चाहिँ ठिक, त्यो त के हुन्छ भने हाम्रो पर्फर्मेन्स लेभल हुन्छ, त्यसले देखाउँछ तपाईँले तपाईँको जहाजको वेट कति छ र त्यसमा त्यही अनुसारको त्यसको टेकअफ स्पिड कति आउँछ र त्यही अनुसारले तपाईँको रनवे लेन्थ तपाईँलाई कति चाहिन्छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ हामीले त्यो जहाज अनुसारको हेरिकन त्यसको पर्फर्मेन्स टेबलले त्यो दिन्छ। त्यस कारणले हिजो मलाई थाहा छैन उहाँले एन्ड अफ the runway जानुभयो अथवा इन्टरसेक्सन डिपार्चर गर्नुभयो अब ट्याक्सी वेबाट गएर, त्यो मलाई थाहा भएन। तर यदि उहाँले ट्याक्सी वे बिचबाट गरेको भए पनि म त्यसलाई रङ भन्दिनँ, किनभने उहाँले त्यसको क्यालकुलेसन गरिसकेको हुन्छ। जहाज हलुको थियो हिजो, उसले फुल रनवे युज गर्नुपर्छ भन्ने पनि थिएन। गर्नेले गर्छन्, त्यसलाई पनि अन्यथा मान्नु हुँदैन, तर इन्टरसेक्सन डिपार्चरै गर्नु पनि हुँदैन भन्ने पनि छैन। एउटा कुरा त्यो। दोस्रो कुरा, जब हामीले जहाज टेकअप गर्छौँ, रोल गर्छौँ, रोल गरेपछि त्यसको स्पिड डेभलप हुँदै जान्छ। स्पिड बढ्ने क्रममा एउटा स्पिड भन्ने हुन्छ, एउटा V1 भन्ने एउटा स्पिड हुन्छ। त्यो V1 speed चाहिँ उसको त्यो जहाजको वजन अनुसार, त्यसको प्रकार अनुसार, त्यही अनुसार त्यो भिन्दै भिन्दै जहाजको भिन्दै भिन्दै हुन्छ। एउटै जहाजमा पनि तपाईँको लोड अनुसारको त्यो स्पिड फरक हुनसक्छ। हल्का जहाजमा प्यासेन्जर थोरै छ भने त्यसको स्पिड तल आउँछ, तपाईँको फुल लोड जानुभएको छ भने त्यो स्पिड माथि बढ्छ। त्यस कारणले हिजोको कन्डिसनमा जहाँसम्म मैले देखेँ, मलाई लाग्छ एउटा उहाँको V1 speed हुन्छ। त्यो V1 स्पिडको एउटा के छ भने यो go or no go speed हो। त्यो तपाईँमा कुनै पनि टेक्निकल प्रब्लम आयो, तपाईँ रोल गर्दै हुनुहुन्छ, टेकअप गर्दै हुनुहुन्छ, तर त्यो स्पिड V1 स्पिडभन्दा अगाडि कुनै पनि तपाईँलाई कुनै पनि प्रब्लम आयो, एउटा स्पिडहरू हुन्छ, त्यो के के आउँदाखेरि तपाईँले रिजेक्ट गर्नुपर्छ भन्ने छ कि त्यहाँ हाम्रोमा तोकिएको हुन्छ, त्यसमा लामै लिस्ट हुन्छ। तैपनि अब त्यो आएपछि तपाईँले अबोर्ट गर्नुपर्ने हुन्छ टेकअफ। तर V1 cross गरिसक्यो, V1 cross गरिसकेपछि तपाईँको त्यो स्पिड चाहिँ के छ भने त्यो क्रस गरिसकेपछि तपाईँले no matter what it is you have to take off, continue तपाईँले गर्नैपर्छ। त्यसमा चाहिँ हिजोको कन्डिसनमा उहाँको त्यो V1 उहाँले क्रस गरिसक्नुभयो, किन जहाज एयरबोर्न भइसकेको छ, उडिसकेको छ भनेदेखि त्यसपछि उहाँमा कुनै समस्या आयो होला, मलाई जहाँसम्म लाग्छ फायर हुनसक्छ, एउटा इन्जिन क्विट हुनसक्छ, र त्यो जुन जहाज यसरी गयो त्यसपछि यसरी गएको छ, फेरि यसरी आएछ नि, जुन किसिमले त्यसलाई चाहिँ हामीले के भन्छ भने डाइरेक्सनल कन्ट्रोबेलिटी भन्छ कि जहाज त तपाईँको सिधै जानुपर्छ नि, र तर जहाज यतातिर स्विङ भएको छ, त्यसपछि यता गएको छ, फेरि लास्टमा यता आएर मैले हेर्दाखेरि है त्यो देखेँ। त्यो देख्दाखेरि के लाग्छ भने त्यहाँ कुनै म्यालफङ्सन जरुर भयो, त्यो प्रब्लम जरुर आयो, त्यसमा एउटा इन्जिन भयो अथवा भनौँ मानौँ एउटा फायर भयो। फायर कतिजनाले त त्यहाँ फायर पनि देख्यो भनेर भनेका छन् कि फायर भन्नु साथ के छ भने क्याप्टनको एउटा काम के हुन्छ, एउटा सर्टेन अल्टिच्युड चाहिँ जानैपर्छ, कमसेकम 300-400-500 फिट जति माथि गयो जहाज अनुसारको। त्यो गएपछि उनीहरूले चाहिँ ड्रिल गर्छ त्यसलाई चाहिँ, अब पावर काट्ने, फ्युल सर्ट अफ गर्ने, त्यसपछि त्यो बाई मेमोरी गर्छ कि कुनै चेकलिस्ट बिना नै बाई मेमोरी नै गर्छ उहाँहरूले। गरेपछि अनि त्यसपछि त्यहीँबाट चाहिँ उहाँहरूले चाहिँ के दुईवटा काम गरिसकेपछि अनि अर्को एउटा चाहिँ एउटा एक्सटिङ्ग्विसर हुन्छ कि फायर एक्सटिङ्ग्विसरको यत्रो यत्रो बोतलहरू हुन्छ दुईवटा, त्यहाँबाट एउटा बोतल चाहिँ एक्सटिङ्ग्विस गरिहाल्छ। त्यसको इभन 30 मिनट्स 30 सेकेन्ड अथवा 1 मिनट्स पछि के पनि अर्को आगो निभाएन भने फेरि अर्को गरिदिन्छ कि, तर त्यो दुईवटाले एक्सटिङ्ग्विसरले चाहिँ त्यो आगो चाहिँ निभाउने सक्षम राख्छ कि। अब 100% त नभनौँ, तर अब 99% त्यो चाहिँ सम्भव छ। तर हिजोको केसमा त्यस कारण मैले भने उहाँको त्यो V1 speed उहाँले क्रस गरेर जानुभयो, जानुभएपछि उहाँले चाहिँ त्यो जहाजलाई चाहिँ उहाँको जो एक्सपिरियन्स क्याप्टन हो उहाँ होइन, त्यस कारणले उहाँले त्यो जहाजलाई चाहिँ अब कुनै पनि प्रब्लम आए पनि त्यो जहाजलाई माथि लगेर माथि लगेर माथि एउटा सर्टेन सेफ अल्टिच्युड पुगेपछि त्यसलाई चाहिँ रेक्टिफाइड गरेर अब उसले त्यो के अरे त्यो चेकलिस्टहरू गरेर त्यो हेरिसकेपछि फेरि अब उहाँलाई ठिक लागेन भने उहाँ आएर फेरि ल्यान्ड गर्न सक्नुहुन्छ कि। यो कुराहरू प्यासेन्जर फ्लाइटमा हामी गर्दैनौँ, तर सिमुलेटरमा एभ्री 6 मन्थ्समा हामीले यो गर्छौँ। त्यस कारण हिजोको केसमा उहाँबाट त्यो किन हुन सकेन, त्यो त भोलि क्याप्टन साकीले भन्नुहोला के त्यस्तो पर्यो त। उहाँकोमा एउटा इन्जिन क्विट भइदियो, त्यसको जुन हिसाबले देखाएको छ त्यो त केही न केही भयो थियो, किनभने उहाँले त्यो डाइरेक्सन कन्ट्रोल गर्नै सक्नु भएको छैन कि जहाजलाई भनेदेखि। अब अर्को कुरा त्यो बेलाको मान्छेले के हुन्छ भने पाइलट भन्छ नि, पाइलट कति सक्षम पाइलट भन्ने कुरा कुनै मापदण्ड मैले देख्दिनँ कि एकदमै फाइन स्मुथ ल्यान्डिङ गर्यो, फाइन स्मुथ टेकअप गर्यो, एकदमै उसको टेक्निकल नलेज एकदम राम्रो छ, एकदम त्यो फ्यान्टास्टिक पाइलट भनेर भन्छौँ कतिले। तर कतिले के भन्छौँ भने मिडियम कोरको लेभलको पाइलट होस्, तर उसमा प्रेजेन्स अफ माइन्ड जुन हुन्छ नि त्यो इन के अरे इन the त्यो जुन घटना घटेको जुन हुन्छ नि in time presence of mind उहाँले कति गराउन सक्नुहुन्छ, उहाँले त्यसपछि उहाँले गर्ने त्यो एयरम्यानसिप भन्ने हुन्छ त्यो कतिको एक्युरेट छ त्यसमा ठुलो त्यसमा भर पर्छ कि। त्यस कारण हिजो क्याप्टन साकीले मा कुनै एउटा त्यस्तो प्रब्लम आएको भएकोदेखि र उहाँले त्यसलाई चाहिँ कसरी डिल गर्न सक्ने, उहाँको त्यो बेलाको प्रेजेन्स अफ माइन्ड के थियो त्यो चाहिँ एकदम महत्त्व छ।
यो हामी चाहिँ अलिकति यो रेस्क्युको विषयमा पनि कुरा गर्नु पर्दाखेरि केही समय अगाडि मात्रै अब तपाईँको एयरपोर्टमा दिने रेस्क्यु, अब हाम्रो त यो एयरपोर्टमै घटेको घटना घट्यो। अब योभन्दा अघि पनि तपाईँको चाहिँ एयरपोर्ट छेउछाउमा बङ्गलादेश एयरवेजको कुरा गर्ने हो भनेदेखि पनि एयरपोर्ट छेउछाउमा मनोहरा किनारमा भएको कुरा चाहिँ रहेको थियो।
हजुर हजुर
सर्ट डिस्टेन्समा हिजोकै कुरा गर्दाखेरि 11:11मा दुर्घटना भयो, त्यसपछि चाहिँ तपाईँको लगभग हाफ एन आवर जतिपछि मात्रै रेस्क्यु वर्क चाहिँ त्यहाँ चाहिँ सुरु भयो भन्ने किसिमका कुराहरू आइरहेको छ है।
हजुर हजुर हजुर
रेस्क्यु अलिकति छिटो भएको भएदेखि सम्भवतः त्यहाँभित्र अरू कसैलाई पनि बचाउन सकिन्थ्यो कि भन्ने कुरा पनि, किन हामी चाहिँ रेस्क्यु गरे जस्तो गर्छौँ, प्र्याक्टिस गर्छौँ होइन, भएकै दुर्घटनै भएको जस्तो गरेर चाहिँ हामी चाहिँ त्यहाँ काम पनि गरिरहेको हुन्छौँ।
एक्ज्याक्टली एक्ज्याक्टली हो हो गर्छौँ गर्छौँ।
तर एक्चुअली फिल्डमा जति बेला चाहिँ साँच्चै नै इन निड हुन्छ नि त्यति बेला चाहिँ हामी चुकिरहेको अवस्था रहन्छ। किन यस्तो किसिमको घटनाहरू घट्छ, किन चाहिँ हामीले चाहिँ त्यसलाई प्रपर रेस्क्यु गर्न सक्दैनौँ, त्यो ल्याकिङ कहाँनिर रहन्छ? अघि पनि हामीले भन्यौँ नि, अब सैद्धान्तिक रूपमा भन्नुपर्दाखेरि त हामीले त ठेलीका ठेली डकुमेन्ट बुझाएका हुन्छौँ, इभन दो हरेक वर्ष एउटा दुइटा एउटा दुइटा यस्ता घटनाहरू भइरहन्छ। मैले दुईवटा प्रश्न यहाँ माझ राखेँ।
एउटा चाहिँ सबभन्दा मलाई हिजोको जुन ERP भन्छौँ हामीले, इमर्जेन्सी रेस्क्यु प्रोसेस भनेर, त्यो चाहिँ चित्त बुझ्दोमा हिजो पनि लागेको छैन, मैले जहाँसम्म सुनेको हिसाबले बुझेको हिसाबले त्यो चाहिँ हिजो ल्याकिङ नै छ। त्यसमा चाहिँ मलाई चाहिँ सिधै भन्नुपर्दाखेरि अब क्यानको नै जान्छ यसमा चाहिँ, किनभने उहाँ चाहिँ अब हाम्रो अथोरिटी नै हो अब क्यान भएको हुनाले उहाँले अब क्यानबाट चाहिँ यो यसको बारेमा इनिसिएटिभ नलिएको होइन, भइरहेछ, विगतको भन्दा अझै राम्रै नै छ। त्यसमा उहाँहरूले जुन एउटा प्रोटोकलहरू अपनाएको छ, त्यसको प्रोग्रामिङहरू गरेका छन्, त्यो चाहिँ राम्रै छ, कमेन्डेबल नै छ, तर त्यो अझै अपुग छ। त्यो त देखियो नि, देखियो हिजोकै हिसाबमा ठिक छ। अब चाहिँ अब के अरे त्यो सेक्युरिटीको मान्छेहरू नै उनीहरूलाई चाहिँ अलर्ट गर्दै, उनीहरू त 24 आवर्स नै अलर्ट भन्नुपर्छ नि, एनी टाइम एनीवेयर त्यो यस्तो घटना त जहाँ पनि घट्न सक्छ, जति बेला पनि घट्न सक्छ। त्यस कारणले नै उहाँहरूलाई चाहिँ स्पेसल ट्रेन गरेर राखेको हुन्छ नि त। त्यस कारणले अब हिजोको हिसाबमा जहाँसम्मको अब रेस्क्यु प्रोसेस हो त्यो चाहिँ इफेक्टिभ थिएन नै भन्नुपर्छ। त्यसलाई चाहिँ कसरी त्यसलाई अगाडि बढाउने हो भन्ने कुरामा क्यानले चाहिँ एकदम सोच्नु जरुरी छ।
एकदमै। अनि त्यस्तै गरी मैले अर्को एउटा प्रश्न पनि तपाईँ सामु राखेको थिएँ होइन, यस्ता दुर्घटनाहरू घट्छन्, यद्यपि हामी त्यसलाई चाहिँ न्यूनीकरण गर्नमा एकदमै चुकिरहेको अवस्था चाहिँ रहेको छ। वर्षको एउटा दुईवटा घटनाहरू भइ नै रहेका छन्।
हो हो हो।
के कारणले गर्दाखेरि यस्ता दुर्घटनाहरू न्यूनीकरण गर्न हामी सकिरहेका छैनौँ? हामीसँग म्यान पावरकै कमी हो कि, अथवा कमजोर म्यान पावर हो कि, व्यवस्थापकीय क्षमता हो कि, हामीसँग चाहिँ पुराना इन्जिनहरूको कारणले हो कि, प्रपर मेन्टेनेन्स नभएको कारणले गर्दाखेरि हो कि, मेजर कारण चाहिँ के हो? के कारणले गर्दाखेरि सधैँभरि यस्तो किसिमको चाहिँ घटना घटिरहन्छ हरेक वर्ष जस्तो?
हाम्रो नेपालको म त परिप्रेक्ष्य त मलाई तिनवटा टी भन्नु लाग्छ। एउटा चाहिँ टेक्नोलोजी, एउटा चाहिँ ट्रेनिङ, एउटा चाहिँ टेरेन हो। जहाँसम्म लाग्छ टेक्नोलोजी भन्ने कुरा त्यो त समयअनुसार तपाईँले त्यसलाई चाहिँ अपग्रेड गर्दै लानुपर्छ। एउटा जहाज तपाईँले किन्नुभयो भनेदेखि त्यसलाई समयअनुसार त्यसलाई चाहिँ अपग्रेड गर्दै लगाएपछि त्यसको मेन्टेनेन्स त्यसलाई चाहिँ त्यसलाई चाहिँ समस्या हुँदैन त्यसको पर्फर्मेन्समा। अब जहाँसम्म ट्रेनिङ भन्ने मलाई जहाँसम्म लाग्छ सबैभन्दा मलाई अब टेरेन त हाम्रो छँदैछ, तपाईँले चाहेर पनि त्यसलाई भत्काउन सक्नुहुन्न, बिगार्न सक्नुहुन्न। हामी जेमा छौँ जस्तोमा छौँ
टेरेनको कुरा गर्ने हो भनेदेखि त नेपाल जस्ता अरू मुलुक पनि छन् नि त, होइन?
छन् नि।
छन् नि त, तर त्यहाँ त सेफ फ्लाइटै भइरहेको छ त, होइन? त्यो पनि त हामीले धर्न पाउँदैनौँ नि त टेरेनको कारणले गर्दाखेरि हो भनेर, होइन?
त्यस कारण समग्र मलाई लाग्छ भने ट्रेनिङ नै हो। तपाईँले ट्रेनिङ भन्नाले तपाईँको पाइलटलाई मात्रै ट्रेनिङ होइन, इन्जिनियरलाई पनि ट्रेनिङ हो। इन्जिनियर र पाइलट मात्रै ट्रेनिङ होइन, त्यसपछि म्यानेजमेन्टलाई पनि ट्रेनिङ हो। किनभने तपाईँको मेन माइन्डसेट ट्रेन भएन भनेदेखि त्यो त्यसले कुनै के अरे पोजिटिभ रिजल्ट ल्याउँदै ल्याउँदैन। अब एयरलाइन्सको मात्रै पनि भएर भएन, जुन अथोरिटी हुन्छ नि क्यान हुनु पर्यो, क्यानको मात्रै पनि भएन, मन्त्रालय हुनु पर्यो। तपाईँको हाम्रो परिप्रेक्ष्य कस्तो छ, तपाईँ चाहिँ 6-6 महिनामा, वर्ष दिन 6-6 महिनामा एउटा मन्त्री आउँछ, उहाँले एउटा पोलिसी बनाउनुहुन्छ। मैले अहिले भनौँ विगत अब लगभग अहिले 3 महिनामा त्यो अब 1 वर्ष 1.5 वर्षभित्रमा 3टा मन्त्री चेन्ज भयो हाम्रो पर्यटन मन्त्रालयमा। उहाँले एउटा मन्त्रालय मन्त्रीले एउटा नीति ल्याउनुहुन्छ, त्यसको अर्को त्यस 1 वर्ष के अरे 6 महिनापछि अर्को मन्त्री आउनुहुन्छ, उहाँले अर्को नीति। हाम्रो नीतिगत निर्णय गर्ने जुन निकायहरू छन् नि, पोलिसी मेकिङ बडीहरू भन्छौँ नि हामीले, उहाँहरू नै स्टेबल छैन कि।
हाम्रो एयरक्राफ्ट क्रूहरू पनि कम्पिटेन्ट नभएको पो हो कि?
हजुर
हाम्रा एयरक्राफ्टमा हुने जति पनि क्रु मेम्बर छ नि, इन्क्लुडिङ पाइलट, एटेन्डेन्ट्स लगायतका हरेक, होइन, उहाँहरू पनि ट्रेन नभएर पो हो कि? ट्रेन इन अ सेन्स के भनेदेखि कम्पिटेन्ट के, राम्रा त बाहिर गइहाल्छन् अहिलेको मानसिकता जो छन् उनीहरू चाहिँ सिम्पल हिसाबका मात्रै छन्, एभरेज मात्रै छन्।
हो
त्यसरी बुझ्दा के होला?
होइन, म एभरेज त म भन्दिनँ, किनभने मान्छेको आफ्नो आफ्नो सोचहरू हुन्छ, किन कोही बाहिर जान्छन् कोही जाँदैनन् भन्ने कुरा भयो, त्यसलाई पनि म ठुलो त्यसलाई पनि म त्यसलाई मेजरिङ रड म मान्दिनँ। यहाँ पनि भएका क्याप्टनहरू अथवा इन्जिनियरहरू बेस्ट अमङ the world के अरे इन the world छ, त्यस कारण
मैले with due respect to their effort चाहिँ मैले भनिरहेको छु यो कुराहरू है।
तर मलाई के लाग्छ भने तपाईँले भने मैले अघि भने ट्रेनिङ भन्ने कुरा, ट्रेनिङ त यस्तो चिज हो जुन के
एकचोटि पढेर आएपछि सकियो हाम्रोमा चाहिँ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। र हामीले त्यसलाई चाहिँ जुन भन्छ नि मोनिटरिङ बडी हुन्छ नि, मोनिटरिङ बडीको त्यो चाहिँ रेस्पोन्सिबिलिटी हो कि तपाईँले भन्नुभयो भने गरेर आइसकेपछि त्यसलाई चाहिँ माझ्ने काम, त्यसलाई चाहिँ तपाईँले त्यसलाई चाहिँ रस्टी हुनुबाट बचाउनु पऱ्यो नि त। त्यसलाई चाहिँ कुन लेभलमा सबै एउटै मान्छेले एउटै लेभलमा हुन्छ भन्ने छैन नि त। त्यो हरेक लेभलको मान्छेलाई चाहिँ त्यो एउटा सर्टेन स्ट्यान्डर्डमा ल्याउनु जरुरी छ। र त्यसैबाट चाहिँ अब ह्युमन फ्याक्टर चाहिँ मैले फुल्ली देखाएको छु नेपालको यो एभिएसन एक्सिडेन्टमा चाहिँ।
हुन्छ हस् ओम सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् ल, धन्यवाद यो मौकाको लागि।
हस् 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 हस्।
Thank you.
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।